पोहोर पोहोर कति बेच्नुहुन्थ्यो
अनि यहाँबाट त्यही हो, हप्तामा कोही बेला कुइन्टल 50 किलो।
हप्तामा?
हजुर।
यसले दाम कति भेट्छ?
दाम अब तल कमिसन काटेर कोही बेला 100 रुपियाँ 90 रुपियाँ त्यस्तै आउँछ।
यसलाई चाहिँ मलजल बाख्राको मल भइहाल्यो, यसलाई कमिला समिलाले खाँदैन?
कमिलालाई तपाईँको अब खरानी अनि ग्यामिसिन हालिदिनु पऱ्यो। अब साथीहरूको मर्नु यस्तो एकैताल धेरै खाउँ भन्छन्, अनि तपाईँको रासायनिक मल हाल्छन्, त्यही हो, त्यो भएन, यसलाई हाल्नु हुँदैन।
ए त्यसो पनि त्यो चाहिँ गर्नु भएन। यसलाई तपाईँले खरानी।
यसलाई किन तपाईँको बाख्राको मलले पनि तपाईँको के हुन्छ भने पर पर हाल्नु पऱ्यो यसले जरा भेटा, किनभने तपाईँको फेदेमा हालेपछि तपाईँको यो बोक्रा सब उकाइदिन्छ।
हजुर,
बाख्रा मल त्यस्तो खराब चिज हो।
तपाईँसँग अहिले यो चाहिँ कुन कुन जाति घाँस होला, यो के कुन कुन जातिको छ?
यहाँ अब चुलेत्रो छ, किम्बु छ होइन, मलाता छन्, अनि नेभारा, बडार, स्यालफोस्रो, खरीहरू सबै छ।
हजुर हजुर। भनेपछि घाँसका प्रजाति जे होस् बाख्रा पाल्नलाई हामीलाई घाँस चाहिने जति चाहिँ
म आफ्नै, मेरो आफ्नै बारीमा पुग्छ।
हामी नेपालीलाई सजिलो छ क्या भन्नलाई। अब काम भएन, काम गर्ने ठाउँ पनि छैन, केही गर्न सकिएन, गरी खाने ठाउँ छैन भन्नुहुन्छ नि। यो जति पनि मेरो पछाडि देख्नु भएको छ नि, यो सबै जङ्गल है, यतापट्टि बारी, यहाँ घाँस छ, जङ्गल छ, झार छ, अरू केही छैन। म तपाईँलाई आज एक ठाउँमा लिएर जान्छु। यो तल खोज देख्नुभयो नि, त्यो खोजमा जङ्गलको बिचमा एकजना पौडेल काका हुनुहुन्छ अरे। उहाँले चाहिँ निकै राम्रो कृषि गर्नुभएको छ भन्ने सुनेर चाहिँ आज म त्यता जाउँ भनेर त्यहाँ हिँड्दै गरेको है। सडकबाट करिब 45 मिनटदेखि 1 घन्टा जति लाग्छ। म चाहिँ त्यो ठाउँमा जानलाई हिँडेको। अब गर्मी पनि अहिले घाम लाग्यो होइन, गर्मी छ, लगभग 20-22 मिनट भयो। हेरौँ के कस्तो भिडियो हुन्छ, म त्यहाँ तपाईँलाई सबै देखाउँछु ल। हजुर स्वागत छ, नमस्ते, आरामै हुनुहुन्छ है?
नमस्कार, आरामै छु।
तपाईँको परिचय पनि दिनुहोस् न।
हजुर, मेरो परिचय अमर पौडेल हो मेरो नाम।
हजुर,
म यस्तै घाँस खेतीहरू गर्छु, रोङ 4 वर्ष इलाम।
यो चाहिँ रोङ 4 इलाम। इलाम हुन्छ, हामी तपाईँको घाँस खेती हेर्दै कुरा गरौँ ल।
हजुर,
ल जाउँ, कता छ खेती हेर्न।
यता
अनि यहाँ जस्तो अब घाँस अलैँची चाहिँ कहिलेदेखि गर्नुहुँदैछ?
यो घाँस अलैँची त लगभग कति भने यो 75 72 साल, 72-73 सालदेखि गरेको होला अलैँची खेती चाहिँ होइन।
हजुर,
अब घाँस त पहिलेदेखि हो म, घाँस चाहिँ त मेरो मलाई खेतीबालीकोसँग सरोकार भएन, बस्तु भयो घाँसकै मात्रै मलाई, घाँस चाहिँ मलाई टन्नै चाहिन्छ।
ए घाँस चाहिँ पहिलेबाटै? हजुर, घाँस चाहिँ चाहियो। प्रसङ्ग कुरो निकाल्दै थियौँ, तपाईँको अब यो खोरमा बाख्रा छन् होइन, यो यस्तो मजाले यति धेरै मल छ यहाँ, यो मल चाहिँ के गर्नुहुन्छ?
हजुर हजुर। अब यो अलैँची छ, अम्लिसो छ होइन।
हजुर
अब घाँसलाई मल बिना हुँदैन, खेती मल बिना हुँदैन।
हजुर,
अलिअलि झ्यालझुल यसो सागसब्जी गर्दाखेरि मल बिना हुँदैन नि त। मान्छेले खालि रासायनिक मल किनेर ल्याउँछन्, के गर्छन्, हाम्रो त्यस्तो चलन हुँदैन, सबै अर्ग्यानिक हुनुपर्छ।
यहाँ पुरै अर्ग्यानिक, जे जति छ अर्ग्यानिकै छ।
अर्ग्यानिक हो।
यो तल रुख टमाटर हो।
हजुर, यो रुख टमाटर हेर्नुहोस्, सबै।
ल जाउँ हामी त्यता छिरौँ।
अनि मल बिना त केही नै हुँदैन नि त तपाईँको त्यतिकै।
हजुर, ए मल त हामी मलकै डाँडाबाट ओर्लिरहेको छौँ।
हजुर, यो हिजो अस्ति एकपल्ट सबै बोकिसकेर फेरि।
हजुर, अहिले बाँकी रहेको फेरि यति भइसक्यो।
हजुर,
ए यो रुख टमाटर नि,
हेर्नु न, हेर्नु न रुख टमाटर।
त्यही त यो म हेर्दैछु कस्तो मजाको बोटहरू क्या।
हजुर,
आमा फलाइ पनि त अनि उसै रहेछ नि त।
फल्दो रहेछ हौ यो अलिअलि,
यो सबै अर्ग्यानिक,
सबै अर्ग्यानिक हो मेरो सबै छैन छैन।
यसमा केही छैन।
त्यही त यो छिरु यो बाख्रा मल हाल्दै गरेर यसले अलैँची चाहिँ मार्यो कि बाख्रालाई मल हुँदो रहेछ अलैँचीलाई,
म भित्र छिरौँ मिल्छ? ए होइन, अनि तपाईँको त कालै रहेछ नि त यो माटो पनि, अनि मलले बाख्राको मलै मल।
जम्मै जम्मै मल बढ्यो। सबै बाख्रा मल।
ओहो, अनि रुख टमाटर पनि त अब फलाइ त अनि कडा रहेछ नि,
फलाई त यो टिपिरहनुपर्छ, यो 3 वर्ष भयो टिप्नु थालेको,
पाक्न थालो?
पाकिरहन्छ नि। टिप्यो हप्ता हप्ता दिनमा 15-15 दिनमा टिप्यो। हिजो अस्ति भर्खर टिपेको, टिपेको।
ए जस्तै भर्खर टिप्नु भएको। ए यता पहेँलो पहेँलो हुन थालेछ अनि पाक्न आँटिहालेछ नि अब फेरि।
पाकिगयो नि। यो त पाकेको पनि छ, गिलो भइगयो, पाकिसक्यो।
ए यतिको पाकिसक्यो। ए यसलाई नि अब यो रुख टमाटर चाहिँ धेरैजना कृषकहरूको मुखबाट के सुनिन्छ भने यो रुख टमाटर मर्यो, हामीले जोगाउन सकिएन भन्नुहुन्छ क्या।
हजुर,
यो खास तपाईँकोमा यसो हेर्दाखेरि मरेको पनि छैन, मजाले फलिरहेछ। अघि हामीले तलतिर पनि हेर्दाखेरि बारीतिर ठाउँ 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 फलिरहेछ। यसलाई चाहिँ मलजल बाख्राको मल भइहाल्यो, यसलाई कमिला समिलाले खाँदैन?
कमिलालाई तपाईँको अब खरानी अनि ग्यामिसिन हालिदिनु पऱ्यो। अब साथीहरूको मर्नु यस्तो एकैताल धेरै खाउँ भन्छन्, अनि तपाईँको रासायनिक मल हाल्छन्, त्यही हो, त्यो भएन, यसलाई हाल्नु हुँदैन।
ए ए त्यसो पनि त्यो चाहिँ गर्नु भएन। यसलाई तपाईँले खरानी
यसलाई किन तपाईँको बाख्राको मलले पनि तपाईँको के हुन्छ भने पर पर हाल्नु पऱ्यो यसले जरा भेट्छ, किनभने तपाईँको फेदेमा हालेपछि तपाईँको यो बोक्रा सब उकाइदिन्छ।
हजुर
बाख्रा मल त्यस्तो खराब चिज हो यो कडा।
कडा
तपाईँको जेसुकै खोर्सानी खेती गर्दा पनि त्यही हो, पर हाल्ने हो।
हजुर।
अब यो अलैँचीलाई चाहिँ भएन, जरै सबै मकाइदियो यसले गयो।
ए अलैँची चाहिँ सबै गयो। ए बाख्राको मलले त नहुने रहेछ नि त।
अब यसलाई के गर्ने भने यहाँ पोहोर खोर बनाउने हुँदाखेरि तपाईँको यहाँ 200 भारी मल चाहिँ यो 3टा गरामा हाल्ने भयो नि त, मैले राख्ने ठाउँ नभएर तपाईँको सबै हालिदिएको।
तिनवटा गरामा 200 भारी मल। हजुर
पहिला पनि मलजल गरेर है यहाँ टमाटरहरू रोपेर अनि अलैँची लगाएको, राम्रो आयो पोहोर अलैँची हो।
हजुर
अनि हालिदिएपछि चाहिँ तपाईँको अलैँची चाहिँ मर्ने गरी फल्थ्यो नि, हेर्नुहोस् नि अलैँची फलेको राम्रो थियो। तर अब यसलाई के गर्छु भने अब यसपालि टापन टिपन गराउँछु अनि रोप्छु, किन मैले अस्ति भर्खरै रोपेको यसरी आइहाल्दो रहेछ यो।
हजुर। ए यो चाहिँ अहिले नयाँ रोप्नु भएको?
रोपेको, अनि यसलाई मल नहाल्नु पर्ने रहेछ अब यो थाहा भएन।
यो कुन जातको रोप्नुभयो?
यो सलकपुरे भन्छ यो।
ए सलकपुरै अलि होचोमा हुने।
हो तर म अर्को त्यो अग्लो त्यो भालङ अलैँची खोजेर रोप्छु यसपालिबाट।
ए त्यो रोप्ने विचार आयो?
त्यो टिकाउ हुँदो रहेछ।
ए हजुर।
फल्न त राम्रै फल्छ।
अनि सुन्नु न, यो तपाईँकोमा नि यो रुख टमाटर चाहिँ कति वर्षको हुँदादेखि फलो भन्नुभयो?
हजुर हजुर, रोपेको साल फलिहाल्छ नि,
अनि रोप्ने बित्तिकै फल्छ त एकै वर्षमा?
फल्छ त। यहाँ घर अब घरमाथि रोपेको छु होइन, त्यहाँ अहिले गएर हेरौँ न, फुल्न थालिहालेछ।
हजुर। अहिले यसपालि यहाँबाट पोहोर पोहोर कति बेच्नुहुन्थ्यो
अनि यहाँबाट त्यही हो, हप्तामा कोही बेला कुइन्टल 50 किलो।
हप्तामा?
हजुर,
यसले दाम कति भेट्छ?
दाम अब तल कमिसन काटेर कोही बेला 100 रुपियाँ 90 रुपियाँ त्यस्तै आउँछ।
त्यसरी भेट्छ नि?
पर साइडमा निकालिदिएपछि
जस कमिसन काटिवरी उहाँहरूलाई चाहिँ कमिसन दियोरी पनि।
उहाँहरूले कति आउँछ, 100 रुपियाँ 90 रुपियाँ होइन। अब साह्रै धेरै आयो भने 80 रुपियाँभन्दा घटी चाहिँ आउँदैन, आउँदैन आउँदैन।
हजुर। 80भन्दा तल चाहिँ आउँदैन। यो कति वर्षसम्म फल्दो रहेछ यो?
यो पहिला अब रमिङमा मैले गर्दा चाहिँ खै 10-12 वर्षसम्म फलाउँथेँ म।
हजुर।
अब यहाँ चाहिँ अब हेर्नु 3 वर्ष भयो रोपेको, अब हेरौँ। तर अब यस्तो हुन्छ, यसलाई अब मर्दै गर्छ, अर्को ठाउँ लाउँदै गर्नुपर्छ नि, यसकै मात्रै भर पर्नु हुँदैन।
मजाले फल्न पनि। ए मर्दै गर्छ, फ्याँक्दै गर, लाउँदै गर।
लाउँदै गएर एउटा एउटा पत्ला पत्ला रोप्दा ठाउँ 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 रोपिरहनुपर्छ नि, त्यो कहाँ हुन्छ त तपाईँको।
हजुर।
अब मान्छेको जिन्दगी पनि त्यही त हो नि।
अहिले मध्ये फल्न थाले कति छ तपाईँसँग?
मध्ये फल्न थालेको त्यही 20-25 झ्याङ जति, 30 झ्याङ 25 झ्याङ जति होला
25-30 झ्याङ चाहिँ मध्ये फल्दैछ
फल्दैछ। अरू सुरु भएको छ माथि, रोप्दैछु। हिजै मात्रै पनि बेलुकाखेरि 10-15 झ्याङ रोपेँ।
हिजो। यो चाहिँ सबै बाख्राको मल अर्ग्यानिक।
अर्को हामी म अर्को हाल्दिनँ म।
अलैँची चाहिँ अब यसपालि अर्को।
यसलाई अब डाङडुङ बनाएर रोप्ने अर्को बिरुवा खोजेर। यो मल धेर भयो कि यहाँ हेर्नु नि, फल्न त राम्रो फल्थ्यो कि फल्न चाहिँ, तर अब यो मल धेर भएरै गएको।
हजुर। यो चाहिँ मलले बिगारिदियो।
उँधो राम्रो छ अलैँची।
उँधो राम्रो छ।
जहाँ मल कम्ती भएकोमा हेर्नु न फलायो, ए
हजुर। फल्न त राम्रो फलेको छ नि त।
फलेछ हजुर, फले। मल जहाँ कम्ती मलले जहाँ भेटेन त्यहाँबाट कुखुरा धेरै थियो, तपाईँको मल त मैले छरेको थिइनँ हो, कुखुराले छरेर त्यस्तो भएको हो।
हजुर। ए यो कुखुराले छरिदियो, तपाईँले थुपार्नुभयो, कुखुराले आफै आएर।
यहाँ हेर्नु त अलैँची फला, यो मल बिगारेको त मल नभेटी त हेर्नु त।
ए आमा कस्तो राम्रो फलेको रहेछ त।
फल्छ।
यो
यसलाई रोपिरहनुपर्छ, मिहिनेत गरिरहनुपर्छ, अलैँची बारीतिर पसिरहनुपर्छ। अब फाँडफुँड यताउता।
सलकपुरेको आयु चाहिँ कति रहेछ खास?
3 वर्ष, 3देखि 4 वर्ष,
फल्न थालेपछि 4 वर्षमा सकिन्छ।
2 वर्षमा फलिहाल्छ। अनि त्यहाँबाट अनि अब रोपिरहनु पऱ्यो, बिचबिचमा रोप्ने, त्यसलाई उकायो रोप्यो उकायो रोप्यो, हैरानी हो।
हैरानी परेछ
पुरानो पहिला हाम्रो त अब उहाँ पाहाडमा त पहिला मेरै हजुरबाले ल्याएर उत्पादन गरेको अरे अलैँची सिक्किमबाट, इलाममा, इलाम अहिले मासियो त्यहाँ, अहिले सलकपुरे नै छ, तर त्यो धेरै वर्ष भयो।
त्यो जस्ताको तस्तै। हजुर। त्यो चाहिँ
मेरो हजुरबाले सिक्किमबाट तपाईँको यस्तो घिउ व्यापारहरू गर्नुहुन्थ्यो, घरकै हजुरबा चाहिँ होइन, तिलाविक्रम पौडेल हुन्।
हजुर हजुर।
उहाँले सिक्किमबाट तपाईँको टुक्रा बनाएर त्यति कुम्लोमा बोकेर बोकेर ल्याएर उत्पादन गरेको अरे मेरो हजुरबाले रम्बिङमा।
त्यति बेला रमाइलो अरू कसैको थिएन।
थिएन अरूको, कसैको थिएन, त्यहीँबाट उत्पादन हुँदै हुँदै अनि गएको अलैँची हो।
त्यो धेरै अगाडि कति सालको हो त्यो चाहिँ होइन। अब 3 रुपियाँ मन बेच्नु भएको अरे सुक्खा।
हजुर। 3 रुपियाँ मन।
हजुर।
ए भनेपछि अब त्यो कुरै नगरौँ, कुन बेला कुन बेला।
अब मैले जान्दा त अनि अब 20 रुपियाँ किलो थियो अलैँची, अब किन र अलिअलि जान्दछु।
अलिअलि त थाहा छ नि त होइन,
थाहा छ 20 रुपियाँ किलोसम्म, त्यहाँ 25 रुपियाँ पुग्दा त 100 रुपियाँ पुग्दा त कता कता भइगयो नि।
त्यो त। अनि त्यो पक्का छेल्ला भन्छ नि बुढापाकाले, त्यस्तै भयो होइन।
हजुर त्यस्तै भयो। त्यसरी बिक्थ्यो। अब बोकेर माडेकोमा पुर्याउनु पर्थ्यो, अहिले जस्तो सजिलो थिएन उहिले लगेर।
हजुर।
अब त्यस्तो चलन थियो।
यो घाँस नि बिक्री पनि हुन्छ कि आफूलाई मात्रै अहिले?
आफैलाई मात्रै नि यस्तो सबै सबै।
अहिले आफूलाई मात्रै।
पहिला पनि आफैलाई मात्रै धेरै थियो वस्तुभाउ।
हजुर।
अनि अब यो घाँस भएपछि त अब यहाँ अब यो रुखपात घाँस झार्ने नै अब विचार गर्दैछु। अब अर्को पनि एउटा नानी आएको थियो, खोरसोर बनाएर अहिले त मेसिन चढ्नु पर्दैन रुखमा, मेसिन आएपछि मेसिन फिट गऱ्यो, घाँस झार्ने पाइहाल्छ अरे।
ए पाउँदो रहेछ?
तपाईँको ब्याट्रीबाट लाइनबाट फिट गऱ्यो अनि ठ्याक ठ्याक कुन कुन डाला काट्ने त्यसमा राखेर चाहिँ चटचट छिनाउँछ अरे।
ए भनेपछि जे सुविधा हुने रहेछ अब चाहिँ।
सुविधा यहाँ त्यस्तो छ अरे।
हजुर।
त्यो भएकोले गर्दाखेरि अब उनीहरूले यसो मान्छे सान्छे राख्ला, आफू त गर्दैनन् होइन। अनि यसो मान्छे सान्छे राखे अरे भने यसो सिकाइदिनु पऱ्यो नि नानीहरूलाई।
हजुर। यो तपाईँको यो घाँस छ नि, यो ढुस घाँस, यसलाई नेपियर कि के भन्छ?
हजुर यो नेपेरे नि।
नेपियर।
हजुर
यो जस्तो तपाईँले त प्रशस्त मलजल गर्नुहुँदो रहेछ, कतिचोटि काट्नुहुन्छ यो वर्षमा?
हजुर। यो त 3 चोटिसम्म काट्नुहुन्छ, त्यो अर्को चाहिँ 2 चोटि भन्दा नहुने रहेछ, एकचोटि भन्दा।
तर त्यो अघि हामीले देखाएको।
त्यो चाहिँ एकचोटि भन्दा हुँदैन। यो चाहिँ जति काट्यो त्यति आइरहन्छ। यसलाई छिप्प्याएर काट्नुपर्छ, कलिलोमा काट्यो भने चाहिँ हुँदैन, अनि झारपातले पुर्नु भएन।
हजुर। हजुर।
छिप्प्याएर काटेपछि चाहिँ तपाईँको यो आइ नै रहन्छ, आइरहन्छ, आइरहन्छ।
ए खुरुखुरु आइरहँदो रहेछ
यो कहिले मासिन्छ सुरुदेखि उहिले पहिल्यैदेखिको मेरो यो।
यो चाहिँ।
मैले त्यहाँ गाउँमा एकजना 85 भन्ने 85 लिम्बू थियो, मरेर गयो, उहाँकैबाट ल्याएको थिएँ, यहाँ भालजोडामै हो।
हजुर।
अहिले उहाँको छोरा राजु एकतान हो होइन, त्यहाँबाट ल्याएर नै जगाएको मैले यो बिरुवाहरू।
ए ए ए हजुर। ए अब अहिले तपाईँ खुरुखुरु यो चाहिँ मल हालिदिनुहुन्छ,
बारीमा मल हालिदिएपछि आफसे आफ हुन्छ, यो आफसे आफ हुन्छ सबै मेराहरू।
आफसे आफ हुन्छ है। टिमुर कति झ्याङ छ अहिले?
तिम्रो 10 झ्याङ छ
10 झ्याङ। राम्रै फल्दैछ?
अहिले। पोहोर परार साल चाहिँ राम्रै फलेको थियो होइन, 4-5 हजारको बेचेको थिएँ।
हजुर।
पोहोर र अहिले फलेन हौ।
के चाल पऱ्यो?
यो अब समय त्यसलाई कसो अरू अरू पनि फलेन, समय होला, समयले नदिएको होला नि।
हजुर।
त्यो अब कुन बेला फल्ने हो, कोही नफलि नै रहन्थ्यो, 2 वर्ष भयो नफलेको।
यो ठाउँ कतिको सुक्खा हुन्छ के अरे पछि हिउँदमा चाहिँ?
मेरो चाहिँ खासै सुक्खा हुँदैन, अब पानीहरू प्रशस्ति भएकोले होइन, नभए सुक्खा सुक्खै हो ठाउँ।
हजुर। सुक्खा सुक्खै हो नि
यहाँ चाहिँ तपाईँको चाहिँ अब के छ भने बिहानदेखि बेलुकासम्म घामले भेट्छ।
यहाँ? ए ए
त्यो हुँदाखेरि बिहानदेखि बेलुकासम्म भेट्छ, घाम फेरि यति नै लाग्छ, मर्ने गरी मर्ने।
मरै अरे
तपाईँ मध्ये 12 बजी त निक्लिनु सकिँदैन, घाम लाग्यो लाग्छ त्यस्तो।
त्यस्तो घाम लाग्छ। ए
त्यही भएर नै यो घाँसपातहरू जगाएको अलिकति भएपछि स्याल हुन्छ नि त।
हजुर।
अनि घाँस पनि प्रशस्त।
स्याल पनि हुने भयो, घाँसपात आफूलाई चाहिँदा हुने भयो। ऊ त्यो परको त्यो टुप्पो पनि तपाईँले काट्नु भएको
सबै सबै सबै।
होइन? रुख चढ्न त तपाईँ डराउनु हुन्न क्या हो?
अब चाहिँ अलिक डर लाग्न थाल्यो।
अब चाहिँ डराउन थाल्यो,
अब चाहिँ अलिक यो हातहरू पनि त्यो रुखहरू समाउँदा अलिक दुख्दो रहेछ, यो पैतालाहरू पनि होइन दुख्दो रहेछ।
दुख्न थाल्यो,
नभए त जस्तैमा पनि चढिन्थ्यो, हुँदैन थियो।
वास्ता हुँदैन थियो। अहिले ठ्याक्कै तपाईँसँग यो घाँस खेती गर्नुभएको, घाँस अलैँची अनि यो रुख टमाटर खेती गरेको ठाउँ चाहिँ कति छ
यहाँ ठ्याक्कै यो मेरो यो घाँस सास गरेको छ होला 15 रोपनी जति।
अहिले?
यति चाहिँ। बाहिर त निकै नै छ अम्लिसो बारीहरू त होइन, तर यो बिचमा चाहिँ त्यही 15 रोपनी जति होला।
ए यो चाहिँ हजुर वरिपरि अम्लिसो बारीले छेलेको छ, बिचमा चाहिँ अलैँची, यो रुख टमाटर, टिमुर, घाँस।
अलैँची, रुख टमाटर, यो टिमुर यस्तैहरू घाँस यही नै रोपेको छु।
ए हजुर। जस यो घाँसहरू बिक्ने थियो भने त पैसा पनि राम्रै आउने रहेछ नि घाँसै बेचेर पनि।
ए होइन, बिक्छ बिस्तारै बिस्तारै, बाटो नभए पनि पहिला पहिला बिक्थ्यो पनि, अब किनभने बोक्ने चलन थियो, घाँस बोक्ने मान्छे छैन नि त अहिले, गाईबस्तु पाल्ने छैन नि त, कसले पाल्छ, छोडिहाल्यो मान्छे।
अहिले बाटो नभएर अहिले गाईबस्तु पाल्नै छोडे, सब विदेश जाने, कता जाने?
तपाईँ विदेश जाने, कोही अब त्यत्तिकै फोकटिया बस्नेहरू छन् होइन। जति हाम्रो पालाको बुढापाकाले अलिक गरे, अबको केटाहरूले गरेनन् नि त।
अब गाह्रो भयो है।
अब गाह्रो भयो कि केटाहरूलाई, अब बाहिरतिर गयो, अलिअलि पैसा कमायो ल्यायो होइन, त्यही नै होला।
सहर बजारै ताक्यो।
बाटोघाटै ताक्यो।
चाक्यो। अनि त्यो पनि यस्तो हुन्छ, गरेर खानु चाहिँ ठिकै हो र दुःख देखाउनु चाहिँ राम्रो होइन।
दुःख देखाउनु चाहिँ हुँदैन।
होइन, आफ्नो भइकन जग्गा जमिन बाँझो राखेर होइन, हरेकको रारहरू मागेर त्यसो गर्ने होइन, सबैले गर्ने हो, आफै गर्ने हो, त्यही हो।
हजुर। त्यसरी चाहिँ आफै गर्ने, परिश्रम गर्ने, खाने,
त्यो होइन अर्काले दिएको कति दिन हुन्छ र, कति पुग्दै पुग्दैन नि।
पुग्दै पुग्दैन। हजुर।
हामीले त आफूले गरेर खाने हो, किनभने आफ्नो जग्गा छैन भने त्यसलाई अँधिया ठेका होइन मिलाएर, पहिला अँधिया ठेकै गरेको मैले।
हजुर। पहिला तपाईँको नाममा अहिले नम्बरी जग्गा चाहिँ कति जोड्नुभयो?
मेरो नम्बरी त त्यही 9.5 रोपनी अनि पर 3 रोपनी,
ए 12.5 रोपनी अहिले त्यति छ है नम्बरी चाहिँ।
त्यस्तै छ, त्यति छ।
यो अब कहिले टिप्नुहुन्छ यो टमाटर?
अब अलिक पाकेपछि अब 15 दिन पछाडि फेरि म त भ्याउँदा टिप्छु, नभ्याउँदा त्यतिकै भइरहन्छ, भ्याए बसिरहन्छ, झर्छ, कति कति खान्छ के केले,
अब 15 दिन जति बसिरहन्छ, पाकेर झर्छ होला कोही त। हजुर।
त्यो
त्यसलाई चाहिँ के केले खाँदो रहेछ?
कालाले खान्छ अनि बाँदरले
ए काला र बाँदरले आउँदै टिप्दै खाँदै उनीहरूलाई पनि
खान्छ, तर धेरै धेरै भएपछि खाएर पनि सक्दो रहन्छ होइन।
एक दुई झ्याङ हुँदा मात्रै खाइदिन्छ।
त्यति नै हो।
अनि यतापट्टि के छ उपर?
त्यो छिमेकीको हो, त्यो टमाटर त्यो अर्को टमाटर हो, भुइँ टमाटर।
यो उतापट्टि छिमेकीको छ। ए हजुर। यो करेला सरेला रोप्नुभयो?
सबै सब्जी खानु आफूलाई,
कहाँ कहाँ फल्न थाल्यो?
एउटा एउटा फल्दैछ भर्खर।
एउटा एउटा फल्न थाल्यो, एकदम अर्ग्यानिक, यहाँ केही छैन।
फल्न थाल्दैछ आफूलाई। अर्ग्यानिक मेरो छैन, फल्दिनँ।
तपाईँलाई यहाँबाट नि यो माथि बाटामा पुग्न कति घन्टा कति बेर लाग्छ हौ त्यो माथि बाटामा पुग्न?
हजुर 20 मिनट।
20 मिनट पुग्नुहुन्छ?
हजुर ठ्याक्कै पुग्छु
20 मिनटमा? म त 1 घन्टै लाग्दो रहेछ।
लाग्छ तपाईँलाई। तपाईँलाई यताबाट आउनु जानु राम्रो।
यताबाट आउँदा राम्रो हुन्थ्यो। अब मैले मेरो बाइक त माथि राखेँ नि त डाँडामा, तर हिँड्छु।
हजुर
यहाँ यो प्यान्टे भुँडी अलि लागिरहेछ कि, यसलाई पनि घटाउनु पऱ्यो।
हजुर हजुर
यहाँ म अर्ग्यानिक काँक्रा देखाउन छिरेको यता।
थियो त्यहाँ एउटा एउटा फलेको पनि छ।
आहा लु, यो चाहिँ अब यसलाई अहिले व्यवस्था गर्नुपर्छ। खान थाल्नु हो।
ल हजुर।
ल बाख्रा, अब ती खसी चाहिँ कहिले बेच्नु?
खसी अब अलिक पस्टाउनु पर्छ, अब हेरौँ, अब मङ्सिरसम्म रहन्छन् होला।
मङ्सिरसम्म।
हजुर
घाँस काट्ने मेसिन छ?
छ, घाँस काट्ने मेसिन किन छैन र?
घाँस काट्ने मेसिन पनि रहेछ है।
छ नि।
ल
ए
चट्ट
चट्टै छ नि।
आनन्द। यो आफै किन्नुभयो कि यसो पालिका सालिकाले?
सबै सबै। छैन छैन, केही छैन, केही छैन मेरो सबै आफ्नो व्यक्ति।
केही छैन। तपाईँले यसरी नि बाख्रा पाल्नु भएको छ यसरी है?
हजुर। के हेरेको? के हेरेको?
अब यसरी बाख्रा पाल्नुहुन्छ, एकदम चाहिँ नि अब दुःख गरिरहनु भएको छ।
के हेरेको? हजुर
के छ रोङ गाउँपालिकाले चाहिँ तपाईँलाई अब अहिले त धेरै जग्गातिर धेरै ठाउँतिर चाहिँ कृषकहरूलाई पनि धेरै सहयोग गरेको छ अरे नेपाल सरकारले भन्ने पनि सुनिन्छ।
हजुर। अब छैन, म केहीमा छैन, छैन छैन, केहीमा छैन, छैन मेरो केही छैन,
तपाईँ त्यसमा पर्नु भएको चाहिँ छैन अहिलेसम्म? केही छैन। फार्म दर्ता गर्नुभयो? ए फार्म दर्ता गर्नुभएको छैन। यसो अनि फार्म दर्ता नगरे नि किसानहरूलाई दिने सहयोग त दिन्छ होला त राज्यले?
छैन। त्यो यस्तो नि त, यहाँ अब हामी त्यति चासो गर्दैनौँ पनि होइन। चासो गर्नेहरूले अलि जो गर्न सक्दैन त्यस्तैलाई मात्रै दिन्छ, गर्न सक्नेलाई दिँदैन,
भनेको जसले फार्म सार्म सञ्चालन गर्दैन उसले चाहिँ भेटिया छ।
गर्दैन। अब त्यो के हुन्छ भने अब त्यो फार्म दर्ता गऱ्यो अब यसो दुई चारवटा बाख्रा साख्रा देखायो, अनि त्यो पैसा चाहिँ अब ल्याएपछि अब त्यसलाई बेचबिखन गऱ्यो, सकियो।
हजुर।
त्यसलाई त प्रगति गरेर देखाउनु सक्नु पऱ्यो नि त ल्याइसकेपछि त।
पैसा त्यो चाहिँ छैन,
त्यो छैन नि त। यहाँ कसको छ? यो गाउँै सबै घुम्नु नि त, सबैले ल्याएको अनुदान सबैले पाए होइन, हरेक कुरा ल्याए, तर खोइ त तपाईँको मिसिन ल्याएर सबैको घुरान घुरानमा कुहिरहेको छ,
कहीँ छैन। अब जसले काम गर्दैछ उसलाई छैन।
त्यो खोइ त त्यो हुँदैन, त्यो सोधी खोजी पनि हुँदैन यहाँ।
अनि यो यिनीहरूलाई चाहिने
कमसेकम वडाको हो नि त काम सोध्ने त, अध्यक्षको काम हो नि त होइन, त्यो छैन।
त्यो पनि छैन। यो तपाईँ कति नम्बर वडा पो पऱ्यो रोङको?
यो छ 4 पर्छ।
4 नम्बर।
हजुर त्यो छैन छैन छैन।
अहिलेसम्म त्यस्तो केही अनुभूति भएको छैन।
यस्तो सामान आउँदै यस्तो हुँदैछ भनेरसम्म सुझाव दिँदैन उनीहरू।
अनि अहिले त यो भ्याक्सिनहरू औषधिहरू पनि दिन्छन् अरे कृषकलाई भन्ने कुरा पनि छैन, त्यो पनि छैन?
त्यो पहिले चाहिँ पहिल्यै थियो त्यो पहिला।
हजुर।
त्यो हुँदा मेरो आफ्नै एकजना त्यो ताप्लेजुङको पौडेल थिए होइन, डक्टर, ऊ अहिले त सरुवा भएर कता उँधोतिर कहाँ हुनुहुन्छ होइन, उहाँ चाहिँ आउनुहुन्थ्यो।
हजुर। हजुर।
उहाँले आएर जङ्गल मङ्गलमा पनि समाएर लगाइदिनुहुन्थ्यो। अब अहिले चाहिँ यहाँ के छ भने तपाईँहरूको विज्ञापन चाहिँ दिएको छ, तर जहाँ बाइक पुगेन नि त्यो आइएन, पुगिएन
हजुर, त्यहाँ चाहिँ पुगिएन। तपाईँको यहाँ भाइको नआउँदो रहेछ।
यहाँ। त्यो हो त, उनीहरूलाई त दिएपछि त उनीहरूले आउनुपर्छ नि
तपाईँ के भन्नुहुन्छ तपाईँको स्थानीय पालिका, नेपाल सरकार अथवा राज्यलाई के भन्नुहुन्छ तपाईँ?
होइन। त्यो सुविधा पाएपछि होइन उहाँहरूले प्रत्येक घर छुटाउनु हुँदैन भनिदिनुपर्छ उहाँहरूले।
हजुर। कृषकले कहाँ कसले के पालेको छ त्यहाँ कृषि प्राविधिकको जाने काम हो, जानुपर्छ।
बास हो, त्यही हो मेरो भनाइ पनि,
बाइक पुगेन भने हिँडेर भए पनि जानुपर्छ।
जानु पर्यो नि।
अनि
अब आवश्यक अनुसार भएन भने फोन नम्बर खोजेर सोध्नु पनि पर्यो उहाँहरूले, कसो छ होइन।
के छ कस्तो छ अवस्था भनेर है।
तर अब ठिक्क पार्ने उहाँहरू, तर आउँदैन।
यो हाम्रो विडम्बना।
यसैपालि चाहिँ अब कता कता यो 4 र 3 छुटाउनै सकेन, म 3 पर्छ होला भनेर नआएको भनेर हाम्रो जीवन भाइ यो साल चाहिँ आएको थियो।
यो साल चाहिँ आउनु भएको थियो।
उसले सोचेछ 3 पर्छ होला भन्ने भयो अरे।
ए अँ,
अब होइन अरू चाहिँ माथि माथि जाने, अब यो पल्लो घरको फेरि 3 पर्छ होइन, उनीहरू 3मा बस्छ नि त।
ए हजुर, अँ,
अब 3कै मान्छे पनि आएन त्यहाँ।
ए त्यस्तो छ।
त्यस्तो भयो। अनि त्यो भएपछि हरेक थोक औषधिहरू आउँछ कुनै के हुन्छ होइन। अब तपाईँको जहाँ जहाँ बाइक जान्छ त्यहीँ मात्रै जाने हो, त्यो आउँदैन साथीहरू, घुम्दैन।
अन्त
घुम्ने कहाँ भन्दा उनीहरूलाई त सरकारले अनुदान दिएको छ, तलब दिएको होला होइन, त्यतिकै त पठाएको छैन नि त होइन।
छैन,
पहिले पहिले बरु आउँथ्यो, कहीँ यो बाटोहरू नखोल्दा पनि त्यो छैन, केही छैन यहाँ हामीलाई, गाह्रो गाह्रो एकदम गाह्रो।
अब अहिले त्यस्तो केही पनि छैन। गाह्रो छ, एकदमै गाह्रो छ।
अब बाख्राको लागि खान्छन् भनेपछि अब कुटी मिसाएर दिनुपर्छ अब होइन, कोही बेला झरी पानी हुन्छ त्यसमा अब दानाहरूसँग मिलाएर दिनुपर्छ नि, भोको त राख्नु भएन होइन, पालेको छ, त्यसो गर्नुपर्छ।
यो बाख्राकै लागि पराल, यो पराल खान्छन्? त्यसरी दिनुहुन्छ, खान्छन् है। पालेको छ। ल होइन, खसी पनि तपाईँको लोकल भए पनि नि एकदम राम्रो रहेछ हौ।
हजुर बालाखै छन्, पोहोर बेचेको खसी गतिला गतिला थिए,
पोहोर कतिवटा बेच्नुभयो?
पोहोर 1,30,000मा बेचेँ 5वटा।
हजुर
अस्ति अब एक फोहोर सोहोर बनाउँदै गर्दा अस्ति एकपल्ट बेचेँ फेरि 80,000मा 6वटा, मसिनो मसिनो थिए।
हजुर,
अनि एकताल हिजो अस्ति बाख्रा पाठाहरू के के गरेर 20,000मा बेचिदिएँ हिजो अस्ति भर्खर, माउ पाठाहरू गरेर।
माउपाठा गरेर। हजुर,
अब उनीहरूले पनि त लगेर खानुपर्छ, गाडी भाडा चाहिन्छ होइन, ट्याक्स मेरो गोरुको सबै कुरा तिर्नुपर्छ होइन, पऱ्यो तल लगेर हाटकर तिर्नु पऱ्यो, गाह्रो छ नि त।
यहाँबाट अब सबै अब यहाँबाट परसम्म हिँडाउनु पऱ्यो, गाडी चढाउनु पऱ्यो, गाह्रो छ। अब यसरी दुःख सुख गर्दै हुनुहुन्छ, 60 वर्षको उमेरमा आउँदै हुनुहुन्छ है।
हजुर हजुर सर,
यसो कहिलेकाहीँ त हुन्छ नि, यसो बसेर चाहिँ भन्छ नि, बुढापाकाले भन्छ नि घुँडासँग बात मार्ने भनेर।
हजुर भन्छ हजुर।
यो मोरो जिन्दगी भने चाहिँ के रहेछ, के बुझ्नुभयो तपाईँले?
मैले यो जिन्दगी केही हो जस्तो लागेन मलाई,
केही होइन।
केही होइन। यो जति पनि हामीले यो लोभको भाँडो मात्रै हो, हेर्नु, जति नै कमाए जति नै उ गरे पनि यो हामी लिएर जाने पनि होइन होइन।
हजुर हजुर
र त्यो मान्छेको लोभको भाँडो कहिले भरिँदैन रहन्छ। र अब हेर्नु न त, अब कति दुःख गरियो के गरियो हेर्नुहोस्। पहिला ड्याम्मै कपाल थिए होइन, अब अहिले खालि भारी बोकेर यस्तो भयो होइन।
हजुर हजुर हजुर।
अब यता उमेरले पनि डाँडा काट्दै गइयो।
त्यो बिचमा त्यो अघि तपाईँको म गहिरो गहिरो देख्दै थिएँ, त्यो के भएको अलिकति देखाइदिनु त।
अनि हजुर त्यो यो भारी बोकेर हो, हजुर भारी बोकेर हो यो, भारी बोकेर।
अब भारी बोकेरै
र अनि यति गरेर पनि जाने खोइ त, अब अन्तिममा त छोडेरै जानुपर्ने छ नि त, छोड्नु पर्यो।
सबै छोड्नु पर्ने भयो। ए अब अहिले यो मेरो भनिन्छ, यी बाख्रा मेरा, यो घर मेरा, यी कटेरा मेरा।
यो मेरो मेरो भनिन्छ, सबै मेरो भनिन्छ होइन। अब यो एकमुठी यो सास फुत्तै निक्लेर गएपछि अब कसको के हो त्यो जानिँदैन, थाहा छैन अहिलेसम्म, कसैले खोइ देखेर आएको छौँ भनेदैन,
हजुर, थाहा छैन। आफूलाई लगेर कहाँ राख्ने हो कसले त्यो पनि थाहा छैन,
के गर्छ कसो गर्छ त्यो पनि थाहा छैन, कस्तो तरिकाले बस्नुपर्ने के हुने हो त्यो केही थाहा छैन अहिलेसम्म हामीलाई।
केही थाहा छैन। भनेपछि हामी चाहिँ रङ्गमञ्चका पात्र, हामी अहिले अभिनय गरिरहेछौँ, कसलाई कसरी गर्न लागेको छ त्यही गर्दैछौँ।
पात्र हजुर त्यति नै। त्यो अब हिजो कति के लिएर आइएको छ र के केसम्म तैँले गर्नुपर्ने भन्ने कुराहरू चाहिँ त्यो आफूले नै पाएर आउनु पर्दछ लेखेर।
हजुर, आफूलाई लेखेकै छ, भोग्नै पर्छ।
हजुर
जाने बेलामा कसरी जाने हो त्यो पनि थाहा छैन,
जाने बेलामा केही पनि थाहा छैन, कति बेला कसेर अब रुखबाट लडेर जाने हो कि बा कहाँ बारी बाटोबाट जाने हो कि बा कति कतातिर पहिरोले खिचेर जाने हो कि त्यो टुङ्गो छैन हाम्रो, कति बेला जाने हो त्यो केही छैन अब चाहिँ।
त्यो टुङ्गो छैन है। अनि तपाईँलाई मैले सोध्नै खोजेको कुरा चाहिँ नि, जस्तो तपाईँ यस्तो बिचमा है, यो वरिपरि जङ्गल, यो हामीले जति क्यामेरा घुमाउँ होइन, कि चाहिँ ऊ त्यो पल्लो गाउँमा घर देखियो होइन, कि चाहिँ अब यो जङ्गलका सिरानमा होला, त्यो करिब 1 घन्टै लाग्ने रहेछ, कि चाहिँ ऊ माथि देखियो घर, लगभग त्यो 2-2.5 किलोमिटर माथि होला।
हजुर। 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 हजुर।
यति बिचमा हुनुहुन्छ तपाईँ।
हजुर। हजुर, म बिचमा छु।
अनि यहाँ चाहिँ यसो वन्यजन्तु चाहिँ लाग्छ लाग्दैन?
वन्यजन्तु भनेको त्यही बाँदरहरू हो।
चितुवाहरू लाग्दैन?
चितुवाहरू अलिक पर पर लाग्थ्यो होइन, कता कतै साथीहरूको त खायो पनि भन्थे होइन, तर अहिलेसम्म मेरो चाहिँ त्यसरी छैन अहिलेसम्म।
हजुर। त्यस्तो छैन, त्यस्तो भएको छैन।
जङ्गलमै बास बस्दा पनि बाख्राहरू खाएन, पहिला बस्थ्यो
कहिलेकाहीँ बस्छ पनि चराउँदाखेरि।
तर
अहिले चाहिँ जे होस् बाँधेरै थुनेरै।
बाँधेर बाँधेर बाँधेर।
अहिले कति भारी घाँस काट्नुपर्छ एक दिनमा?
म दिनमा 3 भारी काट्छु अहिले पनि, 3 भारी काट्छु।
3 भारी। तर घाँस वरिपरि नै रहेछ
वरिपरि अब छ नि त्यसो बिरुवाबारी, यहाँबाट लगभग 200 मिटर पर पर जानुपर्छ नि बिरुवाबारी।
बिरुवाबारीहरू चाहिँ उतापट्टि।
यो उता 200, यता माथि 200 जानुपर्छ। आफूले लगाएको अम्लिसोहरू छ, बाँसहरू छ होइन, यसो बाँदरहरू आउँछ त्यहाँ, यसो हाइहाई गर्नु पऱ्यो।
हजुर। हजुर।
अनि त्यति बेला
यताबाट झरौँ होला, यहाँबाटै। ए अनि बाँदरलाई यसो हाइवे पनि।
बाँदर यसो खेदो गरेर ऊ गऱ्यो, अनि यसो फाँडफुँड गर्दै अलिअलि होइन, यसो अनि एक बिटो घाँस बोकेर आयो, नभए त सकि नै हाल्छ नि त फेरि बाँदरले।
हजुर। ढुटो बनाउँछ।
हजुर।
अनि बाँदरको हन्जा एकचोटि आयो भने त सकिहाल्छ होला।
सक्छ नि, केही राख्दैन नि, अनि खेदिरहनुपर्छ।
हजुर। अब नि, अब यसरी अब कसैलाई चाहिँ तपाईँसँग होइन पाठापाठी चाहिएला भोलि है, तपाईँको खोरमा भएका खसीहरू चाहिएलान्, केही चाहिँ बाख्रा पालन सम्बन्धी अथवा हामी पनि केही दुःख गर्नु पऱ्यो, अलिकति तरिका तपाईँले भनिदिनुहोस् न हौ भन्ने चाहिँ कतिपय साथीभाइलाई पनि लाग्दो हो नि त।
हजुर। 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 लाग्दो होला।
त्यो हुँदाखेरि तपाईँसँग सम्पर्क गर्नको लागि तपाईँको सम्पर्क नम्बर दिनु न मलाई,
हजुर। सम्पर्क नम्बर मेरो भनेपछि
यो भिडियोमा राखिदिउँ न। हजुर।
98 079 44 292
हजुर। 98 079 44 292।
292।
अब तपाईँसँग निकै मिठो कुराकानी भयो है।
हजुर।
अहिले बसाइ यहाँ यो घरमा, अनि मौरी पनि छ, लोकल मौरी?
बसाइ हजुर छ त, दुई हार छ।
कति घार? 2 घार छ है।
हजुर।
ए मह काट्ने बेला भएको छ छैन?
यो काट्नेलाई भएको हो, तर आफू काटिँदैन कि, त्यहाँ साथीलाई बोलाएको भ्याएकै छुइनँ भन्दैछु।
ए हजुर।
त्यसो
आफूलाई चाहिँ आएन
टोक्छ। अनि यसको सामान मैले पाइनँ, त्यो एउटा टोपी पाउँछ कि,
महको लागि?
होइन होइन, त्यो टाउकोमा लगाउने, त्यो साथीहरू कसले ल्याएको रहेछ, द्याउ न भन्दा दिएनन् पनि, र अनि एउटा मलाई पनि मगाइदेऊ न भनेको, खोइ त
हजुर। अहिलेसम्म आइपुगेको छैन।
आइपुगेन त्यो। र त्यो खोज्दैछु, त्यो भएपछि चाहिँ अब टोकेन नि, त्यो हुँदाखेरि आफै काटिन्छ।
हजुर। अब तपाईँ यसरी दुःख गर्नुहुन्छ है, अब यो सबै चाहिँ तपाईँको अलैँची, बाख्रा, अम्लिसो, खत्रा खुत्रुक होइन,
हजुर। हजुर।
सबै खर्च कटाएर यसो अलिअलि त जोगिन्छ होला।
अब खासै जोगिन्छ भन्नु पनि सकिँदैन। अब म चाहिँ कस्तो छु भने त्यो पैसा छ भने के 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 अब के बनाउनु छ खात्रा खुत्रो बनाइहाल्छु म, त्यो भोलि रहँदैन।
हजुर। पैसा रहँदैन।
अब चाहिँ केही गति गरियो भने एक दुई पैसा रहन्छ,
जस अहिलेसम्म जीवन मजाले चलेको छ।
चलेको छ अहिले चाहिँ। अब त्यसै र पैसै राख्ने हो भने त्यसै र यस्तो ठाउँमा यो बोकेको भरमा गिटी बालुवा होइन सबै कुराहरू कसरी बनिन्छ होला र होइन, सबै बोकेको भरमा।
हजुर। त्यो सबै बोकेरै
यो पहिला सुरुमा पर घरबाट बोक्दाखेरि हेर्नुहोस् 10 रुपियाँ बोरा बोकाएको, अहिले त्यही बालुवा बोकाउँदा 200 रुपियाँ पुग्यो
सिमेन्ट बालुवा।
बोकेको।
हजुर। ए
अनि परको घर बनाउँदा 26 रुपियाँ रड थियो पहिला, अहिले त्यही रड 140 रुपियाँ पुगिसक्यो हेर्नुहोस्।
हजुर। होइन यो तपाईँले ल्याउन पनि त
अनि त्यहाँदेखि त्यो वरतिरपट्टिको यतापट्टिको एउटा किचन चाहिँ कान्छा छोराको लगानी लागेको छ अहिले, लगभग त्यहाँ 22 लाख रुपियाँ लाग्यो।
अहिले तपाईँले यो खोरहरू बनाउनु चाहिँ कति लगानी गर्नुभयो?
यो खोर बनाउनलाई मेरो 7 लाख रुपियाँ लागेछ बन्यो।
7 लाखले यति खोर बन्यो।
त्यो आफू खटेर यताउता सबै गर्दाखेरि आफू होइन जम्मै मान्छेलाई बोकाउने डाकटुकै गर्ने हो भने त बन्दैन नि।
ए हजुर।
अब तपाईँले विचार गर्नु, यतिको खोर यतिको बनाउनुलाई गाह्रो छ।
गाह्रो छ,
अब त्यहाँ रड पनि त अब कति कतिको हालेको छ त, 16को हेरौँ, 16को 12 भन्दा घटेको त रडै हालेको छैन मैले।
निकै मोटो मोटै छ। हजुर।
पहिला सिङ्गल रडको पिलर बनाउँदा पनि लगभग 20-22 वर्ष थाम्यो भने यो मेरो नातिको पालासम्म चाहिँ होस् भनेर बाख्रा नपाले पनि कसैले परबाट हेर्दाखेरि फल्नाको है भन्ने होस् र मेरो बाजेले बनाएको रहेछ, बनाएको अरे भनोस् न नातिहरूले पनि, नाति पलाहरूले।
लगानी त्यहाँ छ है। होइन नि, अबको 20-30 वर्ष पछाडि मान्छेले सहर छोड्छन् नि, सबै गाउँमा आउँछन्, किनभने सहर त अहिले बसिन सक्नु भइसक्यो होइन।
हजुर, त्यो चाहिँ अब के हो। हजुर हजुर,
जे होस्, तपाईँ चाहिँ यो कृषि पेसाबाट एकदम सन्तुष्ट हुनुहुन्छ।
म एकदम सन्तुष्ट छु। अब अहिलेसम्म यो पेसाले भइरहेको छ।
हजुर।
अब त लगभग लगभग डाँडा काटिसक्यो, अब त के र, कुनै उ छैन।
त्यसो भन्नु हुँदैन।
अब धेरै धेरै गर्नु पऱ्यो, 8-10 वर्ष भनिहालेँ नि, त्यति नै हो।
हुन्छ, अब तपाईँसँग निकै मिठो कुराकानी भयो है, समय दिनुभयो, धन्यवाद ल।
हजुर हजुर, धन्यवाद, हजुरलाई पनि धन्यवाद।